श्रीमद्भगवद्गीता अध्याय 3 कर्मयोग श्लोक संख्या 17 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, यस्त्वात्मरतिरेव स्यादत्म तृप्तस्य मानव आत्मनेव च सन्तुष्टस्तस्य कार्य न विद्यते। हेर अर्जुन, जुन व्यक्तिमा आत्मरति, आत्मतृप्ति तथा आत्मसन्तुष्टि हुन्छ, उसले यस संसारमा गर्नुपर्ने अन्य कुनै कर्तव्य बाँकी रहँदैन। भगवान कृष्णले यो श्लोकमा आत्मज्ञानीका लागि कर्तव्यको अभाव कसरी हुन्छ यो बुझाउँदै हुनुहुन्छ। अघिल्लो श्लोकमा सृष्टि चक्र अनुसार वर्तना गर्ने, आचरण गर्ने व्यक्ति नै जीवनमा सफल हुन्छ। त्यो बाहेकको सृष्टि चक्र अनुसार आचरण नगर्ने व्यक्तिको आयु पाप रूप छ भनेर भगवानले बताउनुभयो र त्यस्तो व्यक्तिलाई इन्द्रिय लम्पट पनि भन्नुभयो। अहिले भन्दै हुनुहुन्छ कि हेर अर्जुन, कस्तो व्यक्तिको लागि कर्तव्यको अभाव छ। श्रीमद्भगवद्गीता भगवान श्रीकृष्ण र अर्जुनको बीचमा सीधा वार्तालाप हो, स्ट्रेट डायलग हो, डाइरेक्ट कम्युनिकेसन हो, सीधा संवाद हो। तपाई र म धेरै पछि आएका छौँ। भगवानको अगाडि अर्जुन हुनुहुन्थ्यो र अर्जुनको अवस्था के थियो? अर्जुन भाग्न खोजिराख्नु भएको थियो, जबकि अर्जुन एउटा क्षत्रिय, त्यहीमाथि युवक, त्यहीमाथि कुशल योद्धा, जसले युद्धलाई नै आफ्नो जीवन, आफ्नो प्रतिभा र आफ्नो कर्म बनाएको छ, एउटा क्षेत्री, त्यस्तो व्यक्तिको लागि भगवान भन्दै हुनुहुन्थ्यो कि हेर, तिमी सृष्टि अनुरूप आचरण गर्नुपर्छ। तिमीमा रजस ऊर्जा छ, राजसी ऊर्जा छ, तिमी राजसी ऊर्जाबाट प्रेरित भएर कर्म गर्नुपर्छ, त्यसको आधिपत्यमा रहेर कर्म गर्नुपर्छ। तिम्रो भाग्ने बेला होइन। तिमी कर्म नगरिकन कहीँ गएर आँखा चिम्लेर बस्छु, ध्यान गरेर बस्छु भन्नु बेकार हो, किनभने तिम्रो जीवनले तिमीलाई कर्मतिर डोराइरहेको छ। तिम्रो भित्रको अन्तर्मनले कर्मतिर तिमीलाई धकेलिरहेको छ। तिमी त्यसलाई नबुझेर केही नगर्ने ज्ञान योगीको आचरण गर्न खोजिरहेका छौ, जुन मिथ्या आचरण हुनेछ। तिमीले आफूलाई चिन, आफ्नो भित्रको ऊर्जा हेर। तिमी भित्रको ऊर्जा कर्मको ऊर्जा हो। कर्म योगी तिमी बन, तिम्रो बाटो त्यही हो, भगवान भन्दै हुनुहुन्थ्यो। र आज त्योभन्दा अगाडिको कुरा भगवान भन्नुहुन्छ कि हेर अर्जुन, कर्तव्यको अभाव कसको लागि हुन्छ? समस्त चराचर जगत र विशेष गरी मनुष्य समुदाय कर्तव्यबाट बाँधिएको छ। उसले कर्तव्यवश कर्म गर्न बाध्य छ। ऊ कर्म नगरिकन दैनिक जीवन त यापन गर्न सक्दैन भने जीवनमा कुनै ठुलो प्रगति गर्न सक्ने भन्ने सम्भावनै रहेन। तर यही सृष्टिमा तपाई हामी माझमा पनि केही यस्ता व्यक्तिहरू छन्, भगवान भन्नुहुन्छ, जसको लागि कर्तव्य कर्म अब शेष छैन, जसले कर्म गर्नुपर्छ भन्ने जरुरी छैन, जो केवल आफूमा रमण गर्न सक्छ। ती व्यक्ति कस्ता हुन्छन्, तिनको गुण के हो, तिनको बायोडाटा कस्तो हो, तिनको मनोविज्ञान को अवस्था कस्तो हुन्छ, साइकोलोजिकल प्रोफाइल के हो, भगवान भन्दै हुनुहुन्छ। जुन व्यक्ति आफैमा खुसी वा आत्मरति, आत्मतृप्ति तथा आत्मसन्तुष्ट हुन्छ, यस्तो आत्मरति रेवस्य आदात्म तृप्तश्च मानव आत्मनेव च सन्तुष्ट, जो आत्मरति आफ्नै कारणले आफूभित्र कुनै स्रोत पत्ता लगाएर, जीवनको स्रोत पत्ता लगाएर जीवन जिउँछ, आफू बाहेक अरू कोही चाहिँदैन जसलाई, अब जो आफूमा काफी छ, आत्मरतिमा रमण गर्ने व्यक्ति। दोस्रो भगवान भन्नुहुन्छ आफैमा जो तृप्त छ, जसले आफूभित्र नै पूर्णताको अनुभव गर्छ। को तृप्त हुन्छ? जसले पूर्णताको अनुभव गर्छ। वासना नै अतृप्ति हो। जीवनमा रोगको कारण, जीवनमा भोगको कारण र जीवन बिग्रिने भत्किने कारण हामी भित्रको वासना हो। वासना के हो? म अपूर्ण छु भन्ने सोच नै वासना हो।
म अपूर्ण छु भने पूर्ण हुनको लागि, पूरा हुनको लागि मैले केही त गर्नु पर्यो, केही काम गर्नु पर्यो, केही अरूको सहायता लिनु पर्यो, केही आफू गर्नु पर्यो। हरेक कर्म, हरेक गतिविधि जीवनका र हरेक क्रिया वासनाबाट जन्मिन्छन्। त्यही भएर भगवान बुद्धको बारेमा कथा आउँछ नि कि जब अन्तिम उहाँको ध्यान उत्कर्षमा पुग्न थाल्यो, एउटा शिखरमा पुग्न थाल्यो ध्यान, त्यतिखेर इन्द्र आत्तिए रे। इन्द्रलाई बौद्धहरूले मार भन्छन्, मन हो के, मनको एउटा अवस्था हो जहाँ व्यक्ति यो इन्द्रियबाट सुख लिने शिखरमा पुग्न खोज्छ, त्यसैलाई इन्द्र भनिन्छ। इन्द्रबाट नै इन्द्रिया भन्ने शब्द आयो। र त्यो मारले तिनवटी पुत्रीहरू भगवान बुद्ध जहाँ ध्यान गरेर बस्नुभएको थियो त्यहाँ पठाइदियो रे, तिनवटी छोरीहरू, र गएर ध्यान नष्ट भ्रष्ट गर र त्यो सिद्धार्थ गौतमलाई पदच्युत गर, भ्रष्ट बनाएर, योग भ्रष्ट बनाएर फर्किए भनेर पठाइदियो अरे मारले। ती तिनवटी युवतीहरू जुन असाध्यै सुन्दर थिए, मोहिनी रूप जसको थियो, असाध्यै आकृष्ट गर्न सक्थे, हरेक विद्यामा पारङ्गत थिए, गएर नाच्न थाले, गाउन थाले, हरेक तरिकाले भगवान बुद्धलाई रिझाउन फकाउने कोसिस गरे, तर केही पनि उपाय लागेन। र धम्मपदले एउटा मिठो शब्द प्रयोग गर्छ। भगवान बुद्धले ती तिनवटी महिलाहरूलाई देखेर, युवतीहरूलाई देखेर उहाँभित्र कुनै पनि किसिमको काम वासना उठेन, कुनै पनि वासना नै उठेन। त्यसको ठिक विपरीत उहाँमा करुणाको उदय भयो। हेर, यिनीहरूले अनाहकमा परिश्रम गरेका, व्यर्थको परिश्रम गरेका, कति दुर्बुद्धि होला यिनीहरू। यिनीहरू अरूलाई फसाए जस्तै मलाई पनि काम वासनाले फसाउन सकिन्छ कि भन्ठान्छन्। त भगवान बुद्ध भन्नुहुन्छ, हे युवतीहरू, म अपद भइसके, अब मेरा खुट्टा छैनन्, तिमीले मलाई कहाँ लैजान्छौ भन्नुहुन्छ। यो शब्द ख्याल गर्नुहोस् है। अपद भइसके, मेरो खुट्टा छैनन्। जीवनमा खुट्टा वासनाको, वासनाको तृप्तिको लागि हामी केही गर्छौं। र जसको जीवनमा कुनै वासना नै छैन भने ऊ सदा तृप्त हुन्छ। यसैलाई आत्मतृप्तश्च भन्नुहुन्छ भगवान कृष्ण। जुनलाई अपद भन्नुभयो भगवान बुद्धले, भगवान कृष्णले आत्मतृप्त भन्नुहुन्छ। र तेस्रो भन्नुहुन्छ आत्मसन्तुष्ट। असन्तुष्टि के हो? मलाई आज जहाँ छु त्यहाँबाट कहीँ पुग्नु छ, केही पाउनु छ, केही हुनु छ भने म असन्तुष्ट हुन्छु। असन्तुष्टिको कारण म जहाँ छु मेरो मन त्यहाँ नहुनु हो। तर मलाई जीवनमा केही पाउनु नै छैन, केही हासिल गर्नु नै छैन, केही हुनु नै छैन, मैले आफूभित्रको पूर्णताको अनुभव गरेँ, मेरो जीवनमा कुनै कमीको अभावको मलाई ध्यानै छैन, म आफ्नो भावमा जिउन थाले भने म आत्मसन्तुष्ट हुन्छु। जसको कामना हरायो, जसको विषय वासना हरायो, जसभित्र अब अहंकारको ढोल बज्दैन, जसभित्र अहंकार रूपी राक्षसले नृत्य गरिरहेको छैन, त्यो व्यक्ति आत्मरतिमा रमण गर्छ, आत्मतृप्त हुन्छ र आत्मसन्तुष्ट हुन्छ। त्यस्तो व्यक्तिले, केवल त्यस्तो व्यक्तिले, अरू कसैले होइन, भगवान भन्नुहुन्छ यस संसारमा गर्नुपर्ने कुनै कर्म बाँकी रहँदैन। जो तृप्त छ, जो आफूमा रमण गर्छ, जसको ऊर्जा अब कहीँ जानै छोड्यो, जसका हात खुट्टाहरू कुनै पनि वासनाको तृप्त गर्नको लागि उठ्न छोडे, वासनाले जसको जीवनमा धक्का मार्न छाड्यो, जसको ऊर्जा आफूभित्र नै घुम्न थाल्यो, कहीँ बाहिर छैन, जसको जीवनको चेतना न काम वासनामा, न लोकेषणामा, न वित्तेषणामा, न पौत्रेषणामा कहीँ पनि जाँदैन। संसारका विषयवस्तुहरूले जसलाई हल्लाउन छोड्यो, संसारका विषयवस्तुहरूमा कुनै जोड छैन। अब हेर्नुहोस् त, म भित्र वासना भइन्जेल न मलाई कसैले आकर्षित गर्छ, सुन्दर रूपले आकर्षित गर्छ, ठुलो धनराशिले आकर्षित गर्छ, ठुलो पदले आकर्षित गर्छ, कुनै मान मर्यादाले मलाई आकर्षित गर्छ, वैभवले आकर्षित गर्छ। म भित्र केही पाउनु नै छैन, म भित्र कुनै वासना नै छैन भने मलाई केले आकर्षित गर्छ? अब यो व्यक्ति त सदा अपद भइहाल्यो नि। त्यही भएर भगवान कृष्ण भन्नुहुन्छ, यस्तो व्यक्तिको लागि मात्रै अर्जुन कुनै कर्तव्य कर्म बाँकी हुँदैन है। भगवान कृष्णले ऐना देखाउँदै हुनुहुन्छ अर्जुनलाई, भन्दै हुनुहुन्छ, हेर तिमी पनि यस्तै देखिन्छौ कि देखिँदैनौ, हेर तिमी भित्रबाट ऊर्जा चलिरहेको छ, रजस ऊर्जा छ, कर्म गर्नको लागि प्रेरित गरेको गरेछ, तिमी भित्रबाट कर्म नगरिकन केही पनि हुँदैन भन्ठान्छौ तिमी, तिम्रो जीवन चाहिँ त्यस्तो छ, तिमीलाई सदा युद्धको बाहेक अरू ख्याल आउँदैन, अरू ध्यान आउँदैन, तिम्रा विषय वासना यति धेरै छन् जुनको कुनै हिसाबै छैन, तिम्रो महत्वाकांक्षा यति धेरै छ, र पनि तिमी ठुला ठुला गफ गर्छौ, तिमी म ध्यान गरेर बस्छु भन्छौ, तिमी म भक्त भइहाल्छु नि, तपाईँको शरणमा आइहाल्छु नि भन्छौ, तिम्रो मिथ्याचार हुनेछ अर्जुन। कर्म गर्नबाट छुट मैले केवल त्यो व्यक्तिलाई दिएको छु जो आत्मरतिमा रमण गर्न सक्छ, जो आत्मतृप्त छ र आत्मसन्तुष्ट छ, जसको ऊर्जाको वर्तुल आफूभित्र नै घुम्छ, आफू बाहिर अरू केही खोजेर हिँड्दैन। तिमी त्यसमा पर्छौ पर्दैनौ, हेर अर्जुन। र मेरो जीवनको अनुभवले पनि यही भन्छ कि म ध्यानी छु, म भक्त छु, म धर्मात्मा छु, छ कि छैन मलाई कसरी थाहा हुन्छ? यदि म आत्मरति आफूभित्र नै म पुरै नै रमण गर्छु, आफूभित्र तृप्त छु र पूर्ण रूपमा म सन्तुष्ट छु, मलाई कहीँ जानु छैन, केही पाउनु छैन, कुनै मिथ्याचार गर्नु छैन भने म धार्मिक हुँ, म आध्यात्मिक हुँ, अन्यथा होइन।